हेलो।
हेलो।
ए अनि जी, तपाईँको घरमा आज जिटिए सभासद अजय डोटज्यू घरमै पुग्नु भएको छ नि, तपाईँले उहाँले दिनुभएको चिठीको रिप्लाई तपाईँले दिनु भएन भनेर उहाँ तपाईँको घरमै पुगेछ नि, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब लिडर हो म पहाडको, जिटिए चिफ एक्जिक्युटिभ हो। मेरो घरमा बिहानदेखि मान्छे आउँछ अनि सबै स्वागत गर्छु अब, बुझ्नु भएन। तर आज म घरमा थिइनँ, म आफ्नै कामले व्यस्त छु, म एरिया एरिया भिजिट गर्दैछु। र लिडरको घरमा मान्छे आउँछ डेफिनेटली, जसलाई आश हुन्छ, जसले गरिदिन्छ उसकै घरमा त जान्छ।
हजुर।
अनि म जिटिए चिफ एक्जिक्युटिभ हो, सायद अजय भाइलाई मलाई लिडर मान्थ्यो होला, मानेर त म भएकोमा आयो होला। अनित दाजुले के गरिदिन्छ भनेर उहाँको एउटा आस्था भरोसा म माथि थियो होला, त्यही भएर उहाँले मलाई भेट्न आउनु भएको थियो होला। तर अब भेट भएन। र अब मेरो घरमा जो पनि आउनु पाउँछ, एकदम मेरो घर खुल्ला छ। तर अब म थिइनँ अब घरमा, हिजो अब सिटङ लास्टको प्रोग्राम थियो, त्यहाँबाट मेरो फेरि बाहिर जाने प्रोग्राम थियो। र मेरो घरमा जो पनि आउँछ, जसलाई पनि स्वागत छ, आउनु सक्छ। म लिडर हो, जिटिएको चिफ एक्जिक्युटिभ हो, जो पनि आउनु सक्छ। किनभने लिडरको घरमा त केही मान्छे आश लिएर आउँछ, केही गरिदिन्छ, केही हुन्छ, केही बोलिदिन्छ भनेर। सायद उहाँ पनि अब म माथि एउटा आस्था भरोसा थियो होला र त उहाँ म भएकोमा आउनुभयो।
तर उहाँको भनाइ
र अब के होस्, अब म थिइनँ अब।
चाहिँ उहाँले लेख्नुभएको चिठीको तपाईँले जवाब दिनु भएन भन्नेको चाहिँ उहाँको अडान छ नि।
उहाँको आफ्नो आफ्नो अडान हो। अब उहाँले अब रिप्लाईको एक्सपेक्टेसन गर्नुभएको थियो होला। अब त उहाँले आफ्नो अडान लिनु पाउँछ नि, त्यसमा मेरो के भनाइ छैन, भन्नु छैन। अब म हेर्नुहोस्, म आफ्नो आफ्नो प्रकारले काम गर्ने मान्छे हो, बुझ्नु भएन।
तर उहाँले दिएको चिठीको रिप्लाई दिनु तपाईँलाई त्यति उयो खासै लागेन। हजुर।
उहाँले जुन जुन सब्जेक्ट म्याटरमाथि लेख्नु भएको छ त्यो स्टेट सब्जेक्ट म्याटर हो, म आफ्नो प्रकारले काम गरेर आएको हुन्छु। उहाँले मलाई मात्रै होइन, स्टेटलाई पनि लेख्नु भएको छ चिठी, बुझ्नु भएन। र म आफ्नो ढङ्गले आफ्नो प्रकारले काम गरिरहेको हुन्छु। सायद उहाँ माथि म माथि अझै उहाँको पनि आस्था भएर जस्तो होला, अनितले गर्नु, अनित थापाले अनितले गर्नु सक्छ भनेर त्यही कारण उहाँ म भएकोमा भेट्न आउनु भएको थियो होला सायद।
भनेपछि त
अनि म भएकोमा, म अब लिडरको घरमा मैले भने त बिहानदेखि बेलुकासम्म आइरहेकै हुन्छन्, जसले आस म माथि गर्छ, भरोसा गर्छ, उहाँहरू त आउँछन्।
तर उहाँको चिठीको रिप्लाई दिनु चाहिँ तपाईँलाई त्यति केही उयो लागेन, दिनैपर्छ भन्ने छैन भन्ने लाग्छ।
यस्तो रिप्लाई, यस्तो उहाँले मलाई अब चिठी पठाउनु भयो, मैले चिठी देखेँ। अब त्यो रिप्लाई भन्दा मैले काम गर्नुपर्छ नि त, बुझ्नु भएन। मैले गभर्मेन्टलाई बुझाउनु पर्छ, जुन मैले गरिरहेको छु। उहाँले रिप्लाई चिठी लेख्नुभन्दा अगाडि म आफ्नो प्रकारले गरिरहनु, मलाई कसैले चिठी लेखेर सम्झाइरहनुपर्छ जस्तो पनि लाग्दैन। ठिकै छ, उहाँले सम्झाउनु भयो, त्यो उहाँको आफ्नो सोच हो। तर मैले त्यहाँ रिप्लाई दिनुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मैले अब मेरो जो स्टेट गभर्मेन्ट छ उहाँहरूसँग मेरो बात गरेर यहाँको मान्छेको आस्था भरोसाको लागि मैले काम गरेँ, त्यो म गरिरहेको छु।
उहाँले त्यो तपाईँको घरको सायद बाहिरपट्टि होला, एउटा प्रेस स्टेटमेन्ट पनि दिँदाखेरि भन्नुभयो नि उहाँ तपाईँ त अफिसै बस्नुहुन्न, त्यही भएर चाहिँ घरमा आएको। तपाईँ अफिस बस्नुको नबस्नुको कारण चाहिँ के हो?
ठिकै छ, उहाँ घरमा आउनु मैले welcome छ, मेरो घरमा सबलाई त welcome छ, बुझ्नु भएन।
हजुर।
अनि मेरो अफिसमा प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी सबै हुन्छ। हाम्रो अहिले जिटिए अनलाइन अफिसमा चल्छ, बुझ्नुभयो अहिले। अनि जहाँबाट मेरो भनेको फाइलहरू आइपुग्नु पर्ने हो, फाइलिङ प्रोसेस भइरहेको हुन्छ, त्यो हामी अनलाइन सिस्टममै काम गरिरहेको हुन्छौँ, काम चलिरहेको हुन्छ। अब अहिले आजको टेक्नोलोजीमा अफिस बस्नै पर्छ भन्ने नेसेसिटी छैन। मलाई मान्छेले भोट दिएर पठाएको, म मान्छेकोमा पुग्नुपर्छ, मान्छेको सुन्नुपर्छ। मान्छेलाई लालकोटीमा आएर दिनरात दुःख दिनु पर्दैन नि। म त गाउँ गाउँमा पुगेर मान्छेको बिचरा दिनरात उहाँहरू गाडी भाडा तिरी तिरी लालकोटी आउनु भन्दा म त्यही कारण घरि कुन समष्टि, घरि कुन समष्टि, घरि कुन समष्टि भिजिट गरिरहेको हुन्छु। म आफै मान्छे भएकोमा पुग्छु।
हुन्छ हुन्छ रेज्यू, धेरै धेरै धन्यवाद दाजु।
हवस्, thank you. हवस्, हुन्छ।
हस्।